झगडा गर्ने काम बन्द गरौँ है।
झगडा गर्ने कसैले काम नगर्नु हो।
के भयो तपाईँलाई? किन झगडा गर्नु?
मैले खोजेको छु है, मलाई मैले चिनेको छु।
हामीले गरे उनले गरे भन्नु, हामीले थोरै गरे हो।
हामी मन्त्रालयको इज्जत गर्छौँ, हामी मन्त्रालयको इज्जत गर्छौँ, विदेशमा तर हामीले मन्त्रालयले प्रयोग गर्ने भने नि तलाउनुपर्छ, हामी जानेछ क्या फेरि।
आइज भन्दैछु है, आइज।
किन
सबै कुरा थाहा छ, त्यो फुचार हामीलाई
तपाईँहरू के क्रान्तिकारीबाट हो? सङ्गठनबाट हो?
मन्त्रालयमा आएर म त यहाँ प्रत्यक्ष दर्शी छु।
हामीले हेरिरहेको छौँ।
उहाँलाई पनि लर चाहिँ भित्र राख्नुपर्छ सँगसँगै।
दादागिरी सर, मन्त्रालयमा हात गर्ने तपाईँले कुट्नुहुन्थेन के?
मन्त्रालयमा
त्यो हो, मान्छेको समाज प्रहरीले हिरासत हुन्छ, तपाईँले किन कुट्या देखाएको छैन हामीले?
मन्त्रालयमा
दादागिरी भएको छ, दादागिरी गर्ने मन्त्रालय हो। जिम्मेवार सिंहदरबारभित्र आएर तपाईँले चाहिँ हात गरिदिने यत्रो चाहिँ
यहाँ अतिरिक्त शुल्क भन्ने नै छैन। शुल्क के छ भने यहाँ डिबेट के हो भने दुईवटा विषयमा हो। एउटा चाहिँ होस्टल फिस महँगो भयो भन्ने र अनिवार्य भयो भन्ने, अर्को चाहिँ विश्वविद्यालयले लिने यो examination fees, registration fees, affiliation फिसको हेडलाइनमा जुन विश्वविद्यालयले यो बच्चाहरूसँग लिने जुन आइटम छ त्यो आइटम चाहिँ त्रिभुवन विश्वविद्यालयले लिने र काठमाडौँ विश्वविद्यालयले लिने चाहिँ बराबरी हुनुपर्छ भन्ने कलेजहरूको माग हो। तपाईँहरूले चाहिँ के छ भने अलिकति सूचना प्रवाह गर्दाखेरि करेक्ट सूचना प्रवाह गरिदिनु भयो आम पब्लिकमा भने त्यो राम्रो हुन्छ। अब कुरा के छ भने अब विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको बिचमा चाहिँ डायलग गर्ने, आयोगको बिचमा डायलग गर्ने र उहाँहरूले हल गर्ने विषय हो, यो हाम्रो हातमा छैन। हामीले चिकित्सा शिक्षा आयोगले लिएभन्दा बढी फिस लिन्छौँ भनेको छैन त्यो हेडलाइन। अब कुरो रह्यो विश्वविद्यालयको चाहिँ एफिलिएसन, विश्वविद्यालयको रजिस्ट्रेसन र विश्वविद्यालयको प्रति वर्ष 11,000 छ एक्जाम फिस, त्यो आइटमहरू रह्यो। अरू त वान टाइमवाला हो है। र त्यो चाहिँ अहिले यहाँ कुरा के छ भने हाम्रो पनि कुरा छ, उहाँहरूको पनि कुरा छ। हामीले के भनेको छौँ भनेदेखि चाहिँ विश्वविद्यालय हाम्रो त प्रस्ताव के छ भने त्रिवी र केयुको एउटै होस्, त्यो भयो भने बच्चाहरूलाई पनि सजिलो हुन्छ, गार्जनहरूलाई पनि सजिलो हुन्छ। र अब आज केही निर्णय भएको छैन। निर्णय सामान्य रूपमा के भएको छ भने अब विश्वविद्यालयले गार्जेनहरूसँग स्टुडेन्टहरूसँग समन्वय गरेर यसलाई चाहिँ सहजीकरण गर्ने भन्ने बारेमा आज कुरो पुगेको छ। अब बाँकी कुरा त हामीलाई मन्त्रालयमा कुनै माइन्युटमा अहिले उहाँहरूले अन्यथा लेख्नुभयो भने हामीले नोट अफ डिसेन्ट लेख्ने भनेर भनेको छौँ।